अब रात्रिका बीचमा ससुरालीमा सबै सुकाला गरेका छन्। निदाएकालाई बेलाउँदा अन्याय होला, तर म तँलाई के बसाउँ, जानु पर्यो माथि मेरो रत्नमाला भएका ठाउँमा जाने भएर घरका वरिपरि घुम्दै जाँदा पछाडिपट्टि एउटा डोरी झुन्डिया देखेछन्। ओहो, मेरा रत्नमालाले बाटो बनाएकी भएर त्यही डोरी समातेर बुढा माथि पुगेछन्। तब रत्नमालाले भन्नुहुन्छ, प्रभु तपाईँ कताबाट आउनुभयो, रात्रिका बिचमा बाघ भालुले खाएको भए के गति हुन्थ्यो। हे रत्नमाला, मलाई बाघ भालु चितुवाको कतै डर लागेन, मनमा एउटै कुरो खेलेको थियो, मेरी पत्नी रत्नमाला होइन नारायण। सबैभन्दा भित्रपट्टि जुन वस्तुले ठाउँ जमाएको छ अरू कुरोले मौकै पाएन, त्यसकारण म तिमीलाई सम्झेर आएँ। प्रभु यहाँ माथि के गरी आउनुभयो, तिमीले पछाडिपट्टि डोरी झुन्ड्याएको रहेछ, त्यही समातेर आएको हुँ। अँध्यारामा डोरी भनेर तब अचम्मती बुढो तब तुलसीदास तब के समाएर आएछन् भनेर पछाडि बत्ती बालेर हेर्न जाँदा किन डोरी हुन्थ्यो, कालो सर्पको रहेछ। नारायण सानो हो र त्यो पनि बुढाबाले तलाएर तान्दा पनि नखस्ने भनेपछि त ठुलै थियो होला नि त अजिङ्गर। नारायण कालो सर्प त्यो देखेपछि तब रत्नमालाले आत्तिएर भन्नुहुन्छ, प्रभु यदि सर्पले टोक्या भए के गति हुन्थ्यो होला, धन्य भगवान बचाएछन्। यस्ता रात्रिका बेलामा प्रभु किन आउनुभयो, तिमीले छोडेर आयो त्यस कारणले म आएँ तिमीलाई खोज्दै। प्रभु हजुरलाई थाहा छ हजुरकी पत्नी बनाउँदी रत्नमाला कस्ती छे, सोधे नि रत्नमालाले। तब तुलसीदासले भन्नु राम्रै छन्, होइन सुन्नुहोस्, तपाईँकी रत्नमाला भनाउँदी तपाईँकी पत्नी कस्ती छन् भने एउटा हाडको खम्बा छ होइन, हाडको खम्बाका बाहिरपट्टि मासु लेपन गरिया छ, अनि नसाले कसिया छ, काग कुकुर गिद्धले चाट्ला भनेर छालाले बेठन गरिया छ, आँखाबाट फोहोर आउँछ, कानबाट फोहोर आउँछ, नाकबाट फोहोर आउँछ, एक दिन दाँत नमाझे कति गनाउँछ, अनि रोम रोमबाट फोहोर मैला मात्र आउँछ। सम्झिनुहोस् कि यो शरीर फोहोर मैलाको भण्डार हो होइन। अब यस्तो फोहोर मैलाका भण्डारलाई तपाईँले यति धेरै माया गर्नुहुन्छ प्रभु, मैले भने मान्नुहुन्छ भने तपाईँकी रत्नमालालाई जति माया गर्नुभयो त्यति नै माया भगवानको गरिदिने भए कति भलो हुन्थ्यो होला। प्रभु कृपा हुन्छ भने जति मलाई माया गर्नुभएको छ त्यति माया भगवानको गरिदिनुहोस्। यो रत्नमालाको शरीरलाई माया नगर्नुहोस्। जति माया गरे पनि यो शरीर एक दिन तब लर गाडी दिए भने किरा बन्दछ, लगेर बगाइदिए भने जन्तुले खाएर बिष्टा बन्दछ, लर डढाए भने खरानी बन्दछ। यो शरीरलाई तब खरानी हुने बिष्टा बन्नेवाला शरीरलाई जति माया गरेछ त्यति नै माया भगवानको गरिदिने भए कति भलो हुन्थ्यो होला। हे पतिदेव कृपा हुन्छ भने पति र पत्नीको माया छोडेर परमात्माको माया गर्नुहोस् भनेर रत्नमालाले यति ज्ञान दिएपछि तुलसीदासको आँखा खुलिया जस्ता। आज तुलसीदासले चटक्क पत्नीको प्रेमलाई चटक्क छोडेर तिनी तुलसीदास गएर गङ्गाका तटमा तपस्या गरे। अन्त्यमा गोस्वामी तुलसीदास भन्नुभयो त दुईटा चिज पाइँदैन, कि दुनियाँ पाइन्छ कि भगवान पाइन्छ। दुनियाँतिर लाए भगवान भुलिन्छ, भगवानतिर लाग्ने भए दुनियाँ भुल्नै पर्दछ। जस्ता दुवै चिज परमात्माको निगाह हुँदैन। संसारमा धन र धर्म एकै ठाउँ बस्न सक्दैन। धन कमाउनलाई भगवान भुल्नु पर्यो, भगवान कमाउनलाई हो भने तब धन सम्पत्ति कलत्रादिलाई अलग्ग राख्नुपर्छ। माया पटक्कै प्रेम पटक्कै होइन, प्रेम त भगवानको गर्नुपर्छ, ईश्वरको प्रेम गर्नुपर्छ, भगवत चिन्तन गर्नुपर्छ। हिँड्दा डुल्दा बोल्दा खाँदा खेल्दा भित्रपट्टि मनमा लिनुपर्छ, सबै नाशवान हो, ननासिनेवाला म मात्रै हुँ, होइन, म मात्रै हुँ ननासिनेवाला, मेरो जति सबै नासिन्छ तब मेरो सबै नष्ट हुन्छ, तर पनि म अविनाशी वस्तु हुँ। आमा त्यही वस्तुलाई सम्झनुहोस्, यो सबै नाटक हो आमा। यी पति पत्नीको सम्बन्ध भनेको नाटक हो होइन। कहिलेकाहीँ देखा होला नाटक देखाएको छैन पाटनतिर नारायण लाखे बनेका छन्, कोही मारुनी बनेका छन्, कोही जोगी बनेका छन्। अहो हेर्दा डर लाग्दा हुन्छन्, तर मखुन्डो फुकालेपछि त्यही पल्ला घरे होइन। मखुन्डो लाउन्जेलसम्म डर लाग्छ, कस्तो अचम्म हुन्छ, फुकालेपछि पल्ला हरे भने जस्तै तपाईँ हामीले पनि आफ्ना आफ्ना मखुन्डो लागेका छौँ। हेर्नु, कसैले पतिको मखुन्डो लागेका छन्, कसैले पत्नीको मखुन्डो लागेका छन्, कसैले छोराछोरी, कसैले पण्डित यजमान श्रोता बनेर यी मखुन्डो भिरिया छ। सबैले मखुन्डो फुकालेपछि त्यही पल्ला घरका परमात्मा होइन, होइन त मखुन्डो लाग्यो त हो नि नारायण हरि। कुन कसले कस्तो मखुन्डो लाग्यो छुट्टै कुरा भन्नुहोस् त।
कोहीले जोगीका मखुन्डो लाए, कसैले लाखेको मखुन्डो लाए, त्यस्तै कोही कसैले पण्डितको मखुन्डो लाएका छन् भने कसैले श्रोताको मखुन्डो लाएका छन्, कसैले बाउको आमाका दाजुभाइ पति पत्नीको मखुन्डो लाएर आदरणीय भक्तजनहरू हामी यो संसारमा नाटक गर्दैछौँ, होइन र? कति दिनको नाटक हो यो? सप्ताहको कार्यक्रम 7 दिन चल्छ भने जीवनको आयु छौन्जेल नाटक चल्नेछ। एक दिन मखुन्डो यहीँ फुकाल्ने हो, हामी परमात्मामा जाने हो। त्यसकारण मखुन्डोलाई माया गर्ने साटो त्यो भित्रका वस्तुको माया गरे कति भलो हुन्थ्यो, होइन? भन्न त भनिया हो, तर के गर्ने आदर्श त त्यो सधैँलाई थिर हुनुपर्छ। राजा महाराज परीक्षित सुखदेव स्वामी भन्नुहुन्छ, महाराज हिजो भन्नुहुन्थ्यो नि, म मरेपछि मेरो छोराले के खाला, मेरी महारानीको के गति होला भनेर। महाराज थाहा पाउनुभयो त, तपाईँ हिजो आएर आर्यघाटमा बसेको, आज 2 दिन भइसक्यो, खै त तपाईँकी महारानी भेट्न आए कि भन्नुहुन्छ नि, खै त तपाईँका छोरा भेट्न आएका। त्यसकारण मेरा लागि दुनियाँ होइनन्, तपाईँका लागि दुनियाँ हो। तपाईँले जति माया गर्नुभयो तपाईँ त्यति नै आसक्तिमा डुब्नुहुन्छ। आदरणीय भक्तजनहरू, भन्न खोज्या मतलब के भने यो विषयले तलतिर लैजान्छ भन्ने बित्तिकै माया नै नगर्नुहोस्, भोलिदेखि श्रीमान श्रीमती झगडा गर्नुहोस् भने चाहिँ होइन है, अर्थ अर्कैलाई बर्बाद हुन्छ। छोराछोरीको पनि माया गर्नु, परिवारको पनि माया गर्नुहोस्, तर यति कस्तो माया गर्नुहोस् भने झिङ्गो गएर महमा डुबे जस्तो नडुब्नुहोस्। हेर्नु, थालमा मह राखेका देखेपछि झिङ्गो गएर गएर छेउमा बसेर मह खान्छ अरे, अनि खाँदा खाँदै झिङ्गाले के भन्छ अरे, छेउमा त यति मिठो रहेछ, माझा कति मिठो होला भनेर मूर्ख झिङ्गो गएर माझा बसेर मह खान्छ। खाँदा खाँदा अगाएर अब उड्न खोज्छ, आखिरी महले खुट्टो समाएर घुटो मुटो हरिओम तत्सत, होइन नारायण। छेउमा बसेर खाएको भए त त्यसले खाना पाउँथ्यो, मिठो पनि हुन्थ्यो। माझा गएर बसेर खानाले झिङ्गो डुबेर मरे जस्तै गए हाँस्दा। तपाईँ हामीले पनि माया ममता गर्नु भने मतलब यही हो, झिङ्गो डुबे जस्तै माझेमा चुल्लुममा नडुब्नु, छेउमा बसेर खानु कति आनन्द भन्नुहुन्छ नि। सँगै जाने हो भनेर त्यसै विषयमा चुल्लुममा नडुब्नु, छेउमा बसेर मह खाए आनन्द हुन्छ। हेर्नु, मिठो पनि हुने, अगाउन पनि पाइने, भरे अगाएपछि जान पनि पाइने, तर वासनामा भुसुक्क नडुब्नु। एउटा भमराले के गर्छ अरे भने बिहान फुल फौरिएपछि गएर भमरा फुलको बास्ना लिन्छ अरे। बास्ना लिँदा लिँदै उसले घाम अस्ताएकै थाहा पाउँदैन। त्यो बास्ना लिँदा लिँदै त्यो फुल बेलुका घाम अस्ताएपछि त चाउरी पर्छ नि होइन। फुल बन्द भयो, फुल बन्द भएपछि भित्र बसेको भमराले के भन्छ अरे भने भोलि बिहान उज्यालो भएपछि फुल फौरिहाल्छ, फुल फौरेपछि घर जाउँला, श्रीमतीलाई र छोराछोरीलाई रातभर लिएको बास्ना सुनाउला भनेर त्यो बास्नामा चुर्लुम्म डुबेर भमरा फुलभित्र बसेर अनेक प्रकारका भावना पोस्दछ। तर मध्यरातमा हात्ती घाँस खोज्दै आउँदा कताका फुल कताका भमरा, नारायण। मध्यरातमा हात्ती आएर काचा कुचुक पार्दा भमरा र फुल दुवै किचिन्छ। अब भोलि उज्यालो भएपछि जाउँला भन्नेवाला बिचरो भमराको सपना बिचैमा रह्यो। त्यस्तै ती भमराहरू बास्नामा भुले जस्तै तपाईँ हामी पनि भमरा जस्तै बनेर बास्नामा भुलेका छौँ। भोलि यसो गरौँला, पर्सि यसो गरौँला, निकोर्सी यसो गरौँला, छोराका विवाह छोरीको विवाह गरौँला, इष्टमित्र नाता गोता भन्दा आफू पनि धनी बनाउला, सुख सुविधा भोग गरौँला, यस्ता अनेक कल्पना लिएर सांसारिक यात्रामा डुबिरहन्छौँ। कतिखेर आउने यो हात्ती रूपी काल आउँछ, काचा कुचो पार्यो, हरिओम तत्सत। त्यसकारण बास्ना लिनु भनेर त्यसैमा चुर्लुम्म डुबेर घाम अस्ताएको पनि थाहा पाउँदैन भने त्योभन्दा मूर्ख दुनियाँमा को होला। त्यस्तै विषयमा भुल्ने भनेर आफू बुढो भइसकेको, शरीर कमजोरी भएको पनि थाहा नपाएर यही विषयमा चुर्लुम्म डुबिरहन्छ भने एक दिन भमरा मरे जस्तै मर्नु पर्ला, होइन नारायण। घाम अस्ताउँछ भने मतलब के रहेछ थाहा छ? घाम अस्ताउँछ, जीवनमा पनि त अस्ताउँछ र अस्ताउँदैन। एक दिन त संसार छोड्नुपर्छ। अब घाम डाँडा बस्न लागे, अब त उमेर घटिसकेको छ, 40 नागिसक्यो, 45 नागिसक्यो, अब त केही विचार गर्नु पर्यो नि परेन नारायण। 77 सालको पात्रो आउनु पाएको छैन। ए पण्डित बा दसैँ कहिले रहेछ हेर्नु हेर्नु, ल ल हेर्नुहोस्, पात्रो निस्किन पाएको छैन। पहिला दसैँ चाहिएछ, तिहार चाहिएछ, त दसैँ र तिहार आउँदा मेरो यति वर्ष आयु घट्छ, कसैले पत्ता लागेको छ नारायण। जन्मदिन मनाउँछौँ, गजक्क पर्छौँ, ओ केक काटेर फुरुक्क परेर खान्छौँ नारायण। त्यो जन्मदिन मनाउँदा आफ्नो आयु कति घटिसक्यो त्यो पत्ता लागेको छ नारायण। तादस्ता विचारणीय कुरा यहाँ छ। दिन प्रतिदिन घटिरहेको छ। 7 दिन पुराण सुन्न भनेर कर्ता बसेका छौँ, वाचन गर्न पण्डित भएर बसेका छौँ। यो 7 दिन जाँदा आफ्नो आयु पनि 7 दिन घट्नेवाला छ नि, होइन र?
यी दिन प्रतिदिन हाम्रा आयु घट्दैछ। यसकारण आमा यी पति पत्नी छोराछोरी इष्टमित्र कुल कुटुम्ब यिनका सम्झना भन्दा बढी भगवानको सम्झना गर्नुपर्छ। यो समयको विचार गर्नुहोस् आमा, घडीको सुई घुमिरहन्छ, एकछिन पनि थकाइ मार्दैन। तर त्यो घडीका सुईले तपाईँहरूलाई पनि के भन्दैछ भने म त हिँडिरहेको छु, तिमी पछि पछि आउँदैछौ, तिम्रो अन्त्य कहाँ हो विचार गर है नारायण। विचार गर्न भ्याएको गर्ने हो नारायण। त्यसो भएर आमा विचार गर्नुपर्ने कुरो यही हो, पति पति भनेर नरुनुहोस्, भगवान सम्झनुहोस् भनेर आमा देवहूतिलाई कपिलदेव भगवानले अनन्य ज्ञान प्रदान गर्नुभयो। आमाको मन अहिले खै खैँचियो। अब पतिको प्रेम र ममतालाई छोडेर कपिलदेव भगवानपट्टि फर्केर आमा भन्नुहुन्छ नि, मेरो बाबु मैले त मेरै छोरा सम्झेका थिएँ, मेरै पुत्र सोचेका थिएँ, तपाईँ त विश्व ब्रह्माण्डका मालिक भगवान पर्नुहुँदो रहेछ। आज मेरा कोखमा आएर हजुरले मलाई उद्धार गर्नका लागि, तरण तारण गर्नका लागि प्रभु आउनुभएछ। यसै कारणले त छोरालाई संस्कृतमा पुत्र भनिँदो रहेछ, होइन? पुत्र भन्ने अर्थ के रहेछ भने संसारका सबैभन्दा डरलाग्दो नरकलाई उद्धार गर्न सक्ने हुनाले उसको नामै पुत्र। हेर्नुहोस् त जसले भवसागर तार्दछ त्यसको नामै पुत्र, जसले जन्म मृत्युको यात्राबाट छुटाउँछन् उनकै नामै पुत्र पुत्री सन्तान हुन्। आज मेरो भगवान तपाईँ आउनाले अब मलाई मेरा बन्द भएका आँखाका जालाहरू हटाइदिनु भयो, अब हृदय ग्रन्थि भेदनम, हृदयको गाँठोहरू फुटाइदिनु भयो। यसकारण प्रभु हजुरको जय हो। हो हेर्नुहोस् त, हामीले पनि यहाँ एउटा सात आँखे बाँस राखेका छौँ नि, होइन? त भागवत महापुराणको महात्मा के लेखेको छ भने त्यो सात आँखे बाँस फुटेर धुन्धुकारी तर्छ भनेर भनिएको छ नारायण। त हेर्नुहोस् त, पहिलाको एउटा मात्र धुन्धुकारी थियो र त्यो बाँस आएर बस्थ्यो, होइन? अहिले त धुन्धुकारी प्रशस्तै छन्, कुन चाहिँ आएर बस्नु नारायण, हेर्नुहोस्। त्यसो भएर हेर्नुहोस् त, अब चाहिँ हामीले पुराण सुनेर बाँसको गाँठा फुटाउने होइन, हृदय ग्रन्थि भेदनम, हृदयको गाँठो फुटाउनुपर्छ। हेर्नुहोस् है, पुराण सुनेर भागवत सुनेर पनि अज्ञानको गाँठो फुटेन भने जीवनमा मुक्ति मार्ग कहिल्यै मिल्नेवाला छैन। जस्ता जतिसुकै यत्न गर्नुहोस्, जीवनमा एउटै यज्ञ हो भागवत सप्ताह, जसले जीवनको अज्ञानको गाँठोलाई फुटाइदिन्छ। हृदय ग्रन्थि भेदनम, हृदयको गाँठो फुटेपछि ज्ञानरूपी बत्ती बल्छ, त्यही ज्ञानरूपी बत्ती बलेपछि त्यहाँ भगवानको दर्शन मिल्दछ। आमा धन्य हुनुहुन्छ। तब अब हजुरलाई मैले के बताउँ, अब बुझिहाल्नुभयो होइन प्रभु, यदि भगवानको नाम जप्न सकिएन भने के हुन्छ त? सोध्नुभयो नि। अब यतापट्टिको शोक छोडेर प्रश्न गर्नुभयो। अब कथा सुन्ने मन लाग्यो आमालाई, अनि सोध्नुभयो तब कपिलदेव भगवानलाई आमा देवहूतिले, प्रभु जसले भगवानका भजन कीर्तन गर्दैनन् भने के हुन्छ भनेर सोध्नुभयो। तब कपिल भगवान भन्नुहुन्छ, आमा जसले मानव जीवन लिएर भगवानका भजन कीर्तन गरेन भने उसले जन्म मृत्युमा जानुपर्छ भन्नुभयो। अनि जन्म मृत्युमा गए के हुन्छ आमा? संसारमा सबैभन्दा ठुलो दुःख भनेको गर्भवासको दुःख हो। गर्भवास समान दुःख न भूतो न भविष्यति, गर्भवास समान दुःख अघि पनि हुँदैन, पछि पनि हुँदैन। किरा फटेर हुँदा जति दुःख होला त्योभन्दा लाखौँ गुणा दुःख गर्भवास हुन्छ आमा। कति दुःख हुन्छ भने अब श्रोता तपाईँहरू पनि गराएको भए थाहा होला, नभएदेखि सम्झिनु होला। यदि सबैजना तीबाट आएका हुन् होइन, गर्भवासका बिचमा जम्मा 9 अङ्गुलको जग्गा हुन्छ, अनि त्यो बालक 27 अङ्गुलको हुन्छ, 3 पत्र दोब्रेर बस्नुपर्छ, विष्ठा र मूत्रको सान्निध्यमा बस्नुपर्दा त्यहाँ अनेकौँ प्रकारका पीडा र वेदना छटपटी हुन्छ। पीडा र छटपटी सहन नसकेर त्यो बालक दिनरात पीडित भएर आमाका गर्भमा घुमिरहन्छ। जबसम्म त्यसको हृदयमा भगवान बस्दैनन् तबसम्म त्यसलाई केही पनि ज्ञान हुँदैन। आमाका गर्भमा गएर बसेको 1 महिनामा तब गोलाकार पिण्डाकार बन्दछ। 2 महिनादेखि त्यसका अङ्ग विग्रह सुरु हुन्छ। 5 महिना हुँदा सारा सबै अङ्ग सम्पन्न भए, रोमहरू नङहरू तयार भइसकेपछि पनि त्यसका शरीरमा गएर हात बनेपछि नारायण भगवान बस्नुभयो। गोडा बनेपछि इन्द्र राजा बसे, आँखा बनेपछि सूर्यनारायण बसे, कान बनेपछि दिक्पाल गरेर बसे, नाक बनेपछि अश्विनी कुमार गरेर बसे, मुख बनेपछि सरस्वती गरेर बसिन्। तर पनि त्यसले बोल्न सक्दैन, चल्न सक्दैन। त्यो विराट शरीर।
चल्दैन। जब अन्त्यमा गएर प्रकाश रूपी परब्रह्म परमात्मा आत्मा ईश्वर गएर जब हृदयमा बसेपछि उदतिष्ठति तथा विराट अनि त्यो शरीर चल्न थाल्दछ। अनि उसलाई थाहा भयो म कहाँबाट आएँ, किन आएँ, के को लागि आएँ, कुन कुन कर्म गरेको रहेछु हिजो, सबै थाहा पाएपछि त्यो गर्भको बालक रुन लाग्छ। हे ईश्वर, मैले जानिनँ, अब यहाँबाट जान पाएँ भने फेरि किन आउला र? हे आमा लौ न भन्छ, आमाको केही लाग्दैन, बाबा सम्बन्धै छैन, इष्टमित्र नातागोता कसैले सहारा नदिएपछि अन्त्यमा के नलाए तम शरण, होइन? आपद परेपछि, दुःख परेपछि, सहारा नभएपछि, शरीरका शक्ति घटेपछि अन्त्यमा ईश्वर सिवाय अरूको छ र, होइन? तपाईहरुलाई पनि थाहा छ नि, लक्ष्मी प्रसाद देवकोटाले ईश्वरै छैन हे दुनियाँ हो, के को ईश्वर जान्छौ, मन्दिर जान्छौ, बरु दुनियाँको सेवा गर भन्नेवाला पनि अमेरिकामा गएर हस्पिटलमा सुत्ने बेलामा उनले अन्तिममा के भनेका छन् नि, यो संसारमा कृष्ण भन्ने एउटा तत्त्व रहेछ, पहिला पाइएन अत्तो न पत्तो भयो, अहिले थाहा पाएर के काम लाग्यो र? तदस्ता दुनियाँमा ईश्वर छ नै, तर बल छौन्जेलसम्म, पुरुषार्थ छौन्जेलसम्म, धन मद बल मद जन मद छौन्जेल ईश्वरको कुनै पनि भावना हुँदैन। अब आपद परेपछि त्यो गर्भको बालकले सहारा नपाएर भगवानकै शरणमा पर्यो। हे लक्ष्मीका पति दयाका आधार, ब्रह्माण्डका मालिक भगवान, म यहाँबाट जान पाएँ भने अब फेरि किन आउला र? म मेरा मातापिता इष्टमित्र कुल कुटुम्ब धन सम्पत्ति भनेर त्यसैमा डुब्नेवाला छैन, त्यहाँ गएँ भने दिनरात तिम्रै नाम जपौँला, हे भगवान मलाई यहाँबाट पठाइदेऊ भनेर त्यसले हात जोडेर पुकारा गर्यो। पुकारा गर्दा गर्दै 9 महिना पुग्यो, 10 महिना लागेपछि भगवानले पनि त्यसलाई धराधाममा पठाइदिनु भयो। यहाँ आउने बित्तिकै मायाले छपक्क छोपिहाल्यो, कहाँ कहाँ भयो रुन लाग्यो, मतलब अहिले कहाँ थिएँ अहिले कहाँ आएँ पत्तै भएन। त्यसका सारा स्मृतिहरू हराए। बालक अवस्थामा शिशु बनिया छ, लडेकै ठाउँमा बिष्टामूत्र त्यागेर भोक लाग्यो भन्न सक्दैन, निन्द्रा लाग्यो भन्न सक्दैन, यहाँ दुःख भन्न नसक्दा के सम्झनुहोस्, त्यतिखेर पनि नरक होइन र। त्यही अवस्था पनि बढ्दै बढ्दै गयो। अब कुमार भयो, बाहिरभित्र अथवा हिँड्दा घुम्दा डुल्दा कति दुःख पीडा सह्यो। तहाँबाट बढ्दै गयो, जवानी बनेपछि सबै सम्पूर्ण धर्म कर्म भुलेर ईश्वरलाई भुसुक्कै बिर्सेर बलका मदले मातिएर उसले भगवानलाई जप्ने फुर्सदै पाएन। भरे गृहस्थीमा गएपछि छोराछोरी हुर्काउने बढाउने भन्दा भन्दै दिन गए, बुढो भयो, शक्ति गइहाल्यो, के को ध्यान के को न्यास के को जप तप, मेरो भगवान नारायण भुलेर अब गएपछि फेरि त्यही बाटो 84 लाख नरक। तादस्ता हिजो आउँदिन भनेका ठाउँमा दोहोऱ्याएर जानु पर्दा फेरि कति दुःख होला। सजिलो भए त हुन्थ्यो नि नरक भनेको, डरलाग्दा छन् जहाँ रौरव महारौरव कालसूत्र मृतिका सङ्घात सम्प्रतापन महारौरव कुर्मल कालसूत्र मृतिका, यस्ता डरलाग्दा डरलाग्दा नरकहरूमा 28वटा नरकको यातना दिएपछि फेरि जन्म मृत्युका लागि किरा फट्याङ्ग्रादेखि बढ्दै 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 83,79,999 योनि पुरा भएर बल्ल मानव पाउँदा हुँदा पनि हिजो राम्रो कर्म नगरेका अनि दुखी दरिद्री गरिबका कुलमा जन्मेर दिनरात रुन पर्ला, के गति होला। आदरणीय श्रोतृवृन्दहरू, संसार हो घुमिरहन्छ, आज सुख पायो गजक्क नपर्नु, आज दुःख पायो चिन्ता नगर्नु, अब चिन्ता छोडेर चिन्तन गर्नु। चाँडै भवसागर तर्नुभन्दा अगाडि भगवत चिन्तन गरेर मुक्ति पाइयो भने फेरि त्यो बाटो जानु परेन, नत्र भने आमा त्यही गति हुनेछ भनेर आमा देवहूतिलाई कपिलदेव भगवानले सांख्य ज्ञान बताउनु भयो, तत्त्व ज्ञान बताउनु भयो। आदरणीय श्रोतृवृन्दहरू, यति ज्ञान पाएपछि आमा देवहूतिलाई कपिलदेव भगवानले भन्नुभयो, आमा थाहा पाउनुभयो यस्तै छ संसार, होइन? भन्छन् नि, यो मन कहिल्यै छैन स्थिर कृष्ण, दुवै दिनको जिन्दगी झुटा शरीर, दुवै दिनको जिन्दगी झुटो शरीर, 9-10 महिनासम्म गर्भवासको पीर, 9-10 महिनासम्म गर्भवासको पीर, नाना डाह मलमूत्र जन्मनाको पीर, नाना डाह मलमूत्र जन्मनाको पीर, यो मन कहिल्यै छैन स्थिर कृष्ण, दुवै दिनको जिन्दगी झुटा शरीर, दुवै दिनको जिन्दगी झुटो वर्षसम्म बालक शरीर, 5-10 वर्षसम्म
बालक शरीर।
नाना डाह मलमूत्र डुल्ने डुल्ने पीर, नाना डाह मलमूत्र हिँड्ने डुल्ने पीर, यो मन कहिल्यै छैन स्थिर कृष्ण, दुवै दिनको जिन्दगी झुटा शरीर, दुवै दिनको जिन्दगी झुटा शरीर, 20-30 वर्षसम्म जवानी शरीर, 20-30 वर्षसम्म जवानी शरीर, खाने खेल्ने साथी सङ्गी विषयको पीर, खाने खेल्ने साथी सङ्गी विषयको पीर, यो मन कहिल्यै छैन स्थिर कृष्ण, दुवै दिनको जिन्दगी झुटा शरीर, दुवै दिनको।
जीवन झुटो शरीर।
आहा 30-60 वर्षसम्म गृहस्थी शरीर, 30-60 वर्षसम्म गृहस्थी शरीर, जहान बच्चा केले पालौँ भन्ने मात्रै पीर, जहान बच्चा केले पालौँ भन्ने मात्रै पीर, यो मन कहिल्यै छैन स्थिर कृष्ण, दुवै दिनको जिन्दगी झुटा शरीर, दुवै दिनको जिन्दगी झुटा शरीर, 60-80 वर्षसम्म वृद्ध शरीर, 60-80।
वृद्ध शरीर।
आहा नाना रोग कष्ट भोग मरिन्छ कि पीर, नाना रोग कष्ट भोग मरिन्छ कि पीर, यो मन कहिल्यै छैन स्थिर कृष्ण, दुवै दिनको जिन्दगी झुटा शरीर, दुवै दिनको जिन्दगी झुटा शरीर, बल्ल बल्ल मरिहाल्यो यमराजको पीर, बल्ल बल्ल मरिहाल्यो यमराजको पीर, राम नाम जप्न पाइन भन्ने मात्रै पीर, राम नाम।
जप्न पाइए भन्ने मात्र
आहा यो मन कहिल्यै छैन स्थिर कृष्ण, दुवै दिनको जिन्दगी झुटो शरीर, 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 मरिजाने जिन्दगी झुटो शरीर, छोडी जाने जिन्दगी झुटो शरीर। आनन्द भगवानीको हैन, कहिले चाहिँ शान्ति छ र छ त? छैन। गर्भमा जन्मिने बेलाको पीर, बच्चामा के गरी उठ्नु भन्ने पीर, उठेपछि कहाँ घुम्न जानु भन्ने पीर, अनि बल्ल बल्ल जवानी भइयो हिँड्ने र डुल्ने विषयको पीर, गृहस्थीमा भयो परिवार पाल्नको पीर, बुढो भयो रङ्ग ढङ्ग गयो मरिन्छ कि पीर। त हेर्नुहोस् त, सुख कहाँ छ? सुख त भगवानको चरणमा छ। भगवानको चरणमा जति आनन्द दुनियाँमा कहीँ छैन त। त्यसै त भनिन्छ नि, भगवान चरणमा जाऊ, भगवानको शरणमा पर, भगवानकै भक्ति गर। आदर्श त भगवानको चरणमा जति आनन्द दुनियाँमा कहीँ छैन, सुख त्यही एक ठाउँमा छ। कहाँ? भगवानको चरणमा। तपाईँ जब भगवानको शरणमा जानुहुन्छ त्यहाँ जति सुख अन्त कहीँ छैन। त्यहाँ लिना छैन, दिना छैन, टार्ना पुर्याउन छैन, इष्टमित्र नातागोता शत्रु मित्र छैन। त त्यति आनन्द छोडेर, त्यही सुखको बाटो छोडेर त संसारिक बाटो किन हिँड्ने? आमा छोडिदिनुहोस् विषय। मैले भने मान्नुहुन्छ भने दरबार छोड्नुहोस्, किनभने आदरणीय श्रोता देखेपछि माया लाग्छ, लोभ पनि लाग्दछ हैन। त्यसकारण छोडेपछि त्यागेपछि टाढा जानुपर्छ। आमा जानुहोस् छोडेर भन्नुभयो। आमाले यति सुनेपछि कपिलदेवका वचन सुनेर त्यो अति रमणीय कामगे विमान चटक्क छोडेर आमा देवहूति लाग्नुभयो जङ्गलतिर। जब आमालाई भगवत भक्तिको मार्ग बताएर कपिलदेव भगवान पनि तहाँबाट गङ्गासागर जानुभयो। अरू तीर्थ सब बार गङ्गासागर एक बार भनिया छ। संसारका तीर्थ सधैँ दर्शन पाइन्छ, तर गङ्गासागर एक पटक भन्दा वर्षमा कहिल्यै दर्शन पाइन्छ।
कपिलदेव भगवानले आमालाई ज्ञान दिएको ठाउँ हुनाले जसलाई अहिलेसम्म पनि भनिन्छ कपिल वस्तु, हैन? जहाँ कपिलदेव भगवानले आमा देवहूतिलाई सांख्य ज्ञान दिनुभयो, अष्टाङ्ग ज्ञान दिनुभयो, तहाँबाट कपिलदेव भगवान बाटो लाग्नुभयो, आमा पनि जानुभयो। त्यही बेलामा यता कर्दम ऋषि तब देवहूतिको चरित्र पनि यिनै कथाका बिचमा विश्राम गर्दै भन्नुहुन्छ राजा परीक्षितलाई। सुखदेव स्वामी महाराज परीक्षित सुनिहाल्नुभयो आमा देवहूति र कपिलदेवको संवाद भएको कथा जो श्रोताले प्रेम भावपूर्वक सुन्छ भने सुन्नेवालाको मनोवाञ्छा सिद्धि मिल्नेवाला भन्छन् नि। सुन्नेलाई सुनको माला भनेर फुलको माला, सुनेर चित्तमा लिएर व्यवहार प्रयोग गरे सुख शान्ति पाए जाला। जसले यो कथा सुनेर व्यवहार प्रयोग गर्दैन भने आजको बिहानको खानेकुरो खेरै जाला। नारायण हरि राधा कृष्ण भगवानको होइन, आजको दिन बिहान खेर गएन नारायण। सुनेपछि व्यवहारमा प्रयोग गर्नु होला हस्ता। र यो भागवत महापुराणको हामीले तृतीय स्कन्धलाई सम्पन्न गरेका छौँ। अब हामी चतुर्थ स्कन्धमा जाँदैछौँ। चतुर्थ स्कन्धमा जानुभन्दा अगाडि एकछिन हरि ओम तत्सत्, ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। मैत्रेय उवाच दुर्वन्वितं प्रतिपद्यं वैशसा तपते मन्यं भगवान् धनेश्वरः तत्र कथना।